नेपाली कांग्रेसका सभापति गगन थापालाई अहिले देउवा पक्षले दबाब सिर्जना गरिरहेको छ। प्रदेश स्तरीय भेलादेखि सदस्यता अद्यावधिक नगर्ने र यदि कारवाही गरे सानेपाबाट निकाल्ने सम्मका थ्रेट देउवा पक्षले दिइरहेको छ। विशेष महाधिवेशनबाट नेतृत्व हत्याएका गगन थापाले निर्वाचन आयोग र अदालतसम्मको कानुनी लडाईँ जिते पनि देउवा पक्षलाई समेट्न नसक्दा यो जित पनि हार जस्तै बनेको छ। निवर्तमान सभापति शेरबहादुर देउवाको दुखद बहिर्गमनपछि आक्रामक बनेको देउवा पक्ष निर्वाचनमा मौन थियो। निर्वाचनमा पार्टीको लज्जास्पद हारपछि उनीहरू अहिले झनै जुर्मुराएका छन्। विशेष महाधिवेशनबाट गगनले पार्टी आफ्नो हातमा त पारे, तर अहिले सात भाइले उनलाई राख्र्याक्ति पारिरहेका छन्। नेपाली कांग्रेसले अहिले ओडामा सदस्यता अद्यावधिक गर्ने अभियान चलाएको छ। त्यसमा देउवा पक्ष सहभागी नहुने अडानमा छ। तर पार्टी निर्णयभन्दा बाहिर गए ओडा सभापतिलाई समेत कारवाही गर्ने चेतावनी नेतृत्वले दिँदै आएको छ। यता देउवा पक्षले भने कसैलाई सदस्यता अद्यावधिक नगरेकै कारण कारवाही गरी सभापतिलाई पार्टी मुख्यालय सानेपाबाट निकाल्ने सम्मका धम्की दिँदै आएको छ।
तपाईँले भनेको नमाने बापत उहाँहरूलाई निष्कासन गरेर अर्कोलाई नियुक्ति गर्न थाल्नुभयो भने कृपया गगनजी, ती सबै मान्छे सानेपा आएर तपाईँलाई पार्टी कार्यालयबाट निकाल्नेछन्, त्यसमा हामी साथ दिन्छौँ। त्यो कुरा तपाईँले याद गर्नुपर्छ। तपाईँलाई अस्ति पनि याद होला कि त्यो विशेष महाधिवेशन गरेर तपाईँ पार्टी कार्यालयमा आउन खोज्दा पनि हामी पार्टी कार्यालय खुलेर बसेका थियौँ। हामीहरू, तपाईँहरू, हामी सबै भएर र हाम्रा नेताहरूले जति गाली गरे पनि सबैले विष पिएर चुनावमा उभिएर तत्कालको लागि फुटबाट चाहिँ जोगाएकै हो। म त्यसका लागि धन्यवाद दिन चाहन्छु। तर अब मैले भने यो मर्दहरूको वीर भएको पार्टीको रूपमा यसलाई हामीले चाहिँ पुनर्स्थापित गर्ने हो कि एक दुईजनाको खल्तीमा लिएर गएर चाहिँ यो पार्टी चाहिँ जिम्मा
पार्टीले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान मार्फत प्रदेश स्तरीय कार्यक्रमहरू सञ्चालन गरिरहेका बेला देउवा पक्षले प्रदेश स्तरीय भेला आयोजना गरेर समानान्तर गतिविधि अगाडि बढाइरहेको छ। उसले गगन थापालाई एकताको जिम्मेवारी दिएको भए पनि उनी सबैको सभापति बन्न नसकेको आरोप उनीहरूले लगाउँदै आएका छन्। देउवा पक्षले पोखरा, विराटनगर र धनगढीमा आयोजना गरेका प्रदेश स्तरीय भेलामा संस्थापनेतर समूहका नेता कार्यकर्ताको बाक्लो उपस्थिति देखियो, जसले सभापति थापालाई थप दबावमा पारेको छ। उनीहरूले भेलालाई बृहत्तर एकताका रूपमा व्याख्या गरे पनि संस्थापनलाई प्रदेश स्तरीय भेला आयोजना गरेर काउन्टर दिइरहेका छन्।
जुन शेरबहादुर देउवा हाम्रो आदरणीय नेता सुदूरपश्चिमको माटोमा जन्मेको, देशभरि घुम्न तयार छु 77वटै जिल्लामा, तर यसको न्याय हुनुपर्छ र आउने बेला 15औं अधिवेशन उहाँको सभापतित्वमा कार्यक्रम हुनुपर्छ भन्ने मेरो मान्यता हो। होइन भने हामी मान्दैनौँ र हामी पछि हामी जान सक्छौँ। निर्वाचन आयोगले पनि क्लियर गर्नुपर्छ। निर्वाचन आयोग र अदालतले गरेको निर्णय एउटा ठाउँमा छ। बसौँ त, अझै पनि बहस गरौँ। 54% उहाँसँग छ कि छैन, बसौँ, बहस गरौँ, छलफल गरौँ, अगाडि बढौँ। त्यसै कब्जा गर्ने पार्टी कब्जा गर्न पाइँदैन। पार्टी कब्जा गर्ने एउटा बलियो बनाऊ, त्यसलाई निरन्तर रूपमा अगाडि सबै पार्टी सबका कार्यकर्ताहरूको सम्मान गरौँ, सबै पार्टीका कार्यकर्ताहरूलाई सम्मानित रूपमा अगाडि बढाउँ, जनताका बिचमा जाउँ, जनताका बिचमा अगाडि बढौँ।
त्यति मात्र होइन, सम्पर्क कार्यालय खोलेर नयाँ पार्टी खोल्ने गरी गतिविधि गरिरहेका छन्। नेतृत्वलाई दबाब दिनकै लागि कार्यालय खोलिएको व्याख्या गरिए पनि यसलाई पार्टी विभाजनको पूर्वाभ्यासका रूपमा हेरिएको छ। आधिकारिकताको विवाद सर्वोच्च अदालतले टुङ्गो लगाएपछि राजनैतिक विमति राख्दै आएको देउवा पक्षले नयाँ पार्टी दर्ताको तयारी समेत गरेको विषय बाहिरिएको छ, जसमा पार्टीको नाम राष्ट्रिय कांग्रेस र चुनाव चिन्ह शङ्ख राख्ने गरी छलफल भइरहेको छ। सम्पर्क कार्यालय खोल्नु र नयाँ पार्टी दर्ताको तयारी सभापति थापालाई गलाउनका लागि हो कि विभाजनको पहिलो अध्याय हो भन्ने चासो उत्तिकै छ। अहिले देउवा पक्ष अर्थात् सात भाइको निशानामा कांग्रेसमा कोही छन् भने ती गगन थापा मात्र हुन्। उपसभापति र महामन्त्रीप्रति उनीहरू नरम नै देखिन्छन्। गगनले एकता र काउन्टरको फेस गरिरहँदा उपसभापतिदेखि महामन्त्रीहरूको भूमिका पनि त्यति प्रभावकारी देखिएको छैन। प्रदेश स्तरीय भेला देउवा पक्षले गरिरहँदा महामन्त्री गुरुराज घिमिरेको किल्ला विराटनगरमा देउवा पक्षको उपस्थिति जबरजस्त देखिएको थियो, तर महामन्त्री घिमिरेले आफ्नो शक्ति देखाउन सकेनन्। नचाहेर हो कि शक्ति नै नभएको हो, त्यो त स्वयं महामन्त्रीलाई नै थाहा होला। तर पनि सभापति थापा एकताको पक्षमा रहेको सन्देश हरेक ठाउँमा दिइरहेका छन्।
जम्मा एउटा केन्द्र समितिमा केही नेताहरू बाहिर हुनुहुन्छ अनि सबै नेताहरू आउनुहोस्, बसौँ, काम गरौँ भनिरहेको छु। गर्ने चाहिँ के हो त मलाई भनिदिनुहोस् त। सभापतिले मिलाएर मिलाउनुहुन्छ, गर्ने चाहिँ के हो? मैले गर्ने के हो? म यही कुरा प्रस्ताव लिएर म चाहिँ नेताहरूको घर घर गएको छु, उहाँले यही कुरा भनेको छु। मैले यो बेलामा चाहिँ अब योभन्दा थप अरू गर्ने कुरा के छ भनेदेखि भने त्यो पनि नेताहरूले भन्नुभयो, त्यो तर भन्नु त पऱ्यो नि त। खालि चाहिँ अहिले अब कुरा कहाँ आएको छ?
यसपछि कुरा आएको छ सदस्यताको अद्यावधि।
सभापति थापाले मैले आज बीपी कोइरालाले लगाउनु भएको जुत्ता खुट्टामा हालेको छु, यो जुत्ता सबैभन्दा महँगो, बलियो र भरपर्दो हो भनेका थिए। अर्थात् बीपीको उत्तराधिकारी हुँ भन्दै कोइराला निवास पुग्दा उनलाई पोखराबाट बीपी पुत्रले नै लङ्कारिरहेका थिए। संस्थापनेतर पक्षका सात भाइ अहिले आफूहरूसँग भएका अस्त्रलाई प्रयोग गर्दै जुर्मुराइरहेका छन्। उनीहरू देउबा सभापति हुँदा मनोनित गरेका संगठनको नेतृत्वको बलमा सभापति थापा विरुद्ध आगो ओकलिरहेका छन्। यता नेविसंघले भने पार्टी मुख्यालय सानेपामा धरना दिइरहेको छ। उनीहरूले काङ्ग्रेसभित्रको आन्तरिक एकता सुदृढ हुनुपर्ने र त्यसको आधार विद्यार्थी संगठनबाटै सुरु हुनुपर्ने बताएका छन्। पार्टी कार्यालयका विभिन्न कक्षको बाहिर प्लेकार्ड टाँसेर party unity first, ego later, 15औं महाधिवेशन सुनिश्चित गर, युवालाई स्पेस देऊ, पार्टीलाई पिस देऊ लगायतका नारा मार्फत नेतृत्वको ध्यानाकर्षण गराएका छन्।
लास दास हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। लास दास हामी मान्दैनौँ, भन्दैनौँ, भन्दैनौँ। मिल्दैन, मिल्दैन।
12औं महाधिवेशन तुरन्त गर।
हाम्रो आन्दोलन जारी छ। 12औं महाधिवेशन सुनिश्चित गर। 12औं महाधिवेशन सुनिश्चित गर। हाम्रो आन्दोलन जारी छ। पार्टी एकता कायम गर।
नेपाली काङ्ग्रेसभित्रको यो कलह केवल आन्तरिक शक्ति सङ्घर्ष मात्र नभएर पार्टीको अस्तित्वमाथिको गम्भीर खतरा हो। प्रदेश स्तरीय भेला, सम्पर्क कार्यालय सञ्चालन र नयाँ पार्टी दर्ताको चर्चाले काङ्ग्रेसभित्रको विवाद केवल शक्ति प्रदर्शनमै सीमित नरहने सङ्केत देखाएको छ। गगन थापाले असन्तुष्ट पक्षलाई समेटेर पार्टीलाई एकताबद्ध राख्न सक्लान् वा काङ्ग्रेस विभाजनको दिशातर्फ जान्छ भन्ने सर्वत्र चासो छ। निर्वाचनको नमिठो हारका कारण रक्षात्मक अवस्थामा पुगेको काङ्ग्रेसभित्रको एकता नभए विभाजनको मूल्य चुकाउनु पर्ने दिन धेरै टाढा छैन।